ओके, स्पेसल्ली आज हाम्रो मालदाईको फर्ममा आइसकेका छौँ। अब कुखुरा सुखुरा के के रहेछ, मालदाईहरूले प्रगति कस्तो रहेछ म देखाउँदैछु है त। अब
स्प्रे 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 गर्नु पऱ्यो नि त पहिला है।
ल ल ल उधरी
अलि उता गर्ने, अलि उता गर्ने।
ल
यो चाहिँ स्टोर हो।
ओके, यो
हामीले चाहिँ तपाईँको 500 बोरा जति स्टोर जान।
आमामामा, दाना नै कति कुखुरा चाहिँ कति छ त अहिले?
हामीसँग अहिले 10,000 छ कुखुरा।
10,000 कुखुरा अब बेच्ने तयारी भइसक्यो है।
पहिला हजुर, अबको 10-15 दिनपछि चाहिँ रेडी हुन्छ कुखुरा। अब एक महिना भइसक्यो
ओ my God, अब बोरा तपाईँको यो
पुरा। आज 500 बोरा चाहिँ लगभग आधा भइसक्यो। अब अझ एक गाडी आउँछ अब आधा भोलिमा फेरि।
भनेपछि अब हामी कुखुरा हेरौँ। ओके, आज चाहिँ स्पेसल्ली हाम्रो मालदाईको फर्ममा चाहिँ हामी घुम्दैछौँ आज स्पेसल्ली। उहाँहरू देशमै केही गर्नुपर्छ केही हुन्छ भनेर चाहिँ यसरी दुःख गर्दै हुनुहुन्छ, यसरी गर्दै हुनुहुन्छ सम्पूर्ण कृषक। हामी चाहिँ सर्चिङ गर्दैछौँ मालदाहरूको। यता हेर्नु त पुरा छुट्टै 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 होइन, यतापट्टि 2300वटा त यो।
हाम्रो 2300वटा छ। आउनु यहीँबाट किन्नु है।
हुन्छ हुन्छ,
यसमा चाहिँ हाम्रो 2300 छ कुखुरा। दुईवटा प्लटमा गरेर 2300वटा छ।
2300 है।
2300वटा यसमा
आमा, 2300 यो फर्ममा 2300।
एक महिना भयो।
अनि यो खोरमा
यो खोरमा मात्रै
15 दिनपछि कुखुरा रेडी हुन्छ, चाहियो भने सम्पर्क गर्नु।
अबको 15 दिन 20 दिनमा चाहिँ रेडी हुन्छ।
ओ
कसैलाई चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ।
डाइरेक्ट हाम्रो मालदाईलाई कन्ट्याक्ट गर्न सक्नु, Wholesale rate.
होलसेल रेट।
पुरै यो चाहिँ के हो त? यो चुना जस्तो औषधि चुना।
यो चुना औषधि चुना।
ल यहाँ चाहिँ 2200।
यो चाहिँ हाम्रो यहाँ 2200 छ। यहाँ
ओके, हामी देख्न सकिन्छ।
यो पानी चाहिँ पुरा अटो सिस्टम हो। यो सकिने बित्तिकै आउने अटोमेटिक
यो पानी अटोमेटिक हो है दाइ, अटो सिस्टम। आमामा, कस्तो राम्रो सिस्टम बनाउनु भएको छ त।
त्यो अटोमेटिक सिस्टम हो।
अनि दाना चाहिँ कसरी खुलाउनुहुन्छ त दाना?
दाना चाहिँ म्यानुअली नै हो दाना चाहिँ होइन, मान्छेले बोकेर नै हाल्ने हो।
हजुर,
पानी चाहिँ अटो सिस्टम हो।
अटो सिस्टम है, ठक्क सक्ने बित्तिकै आफै टक्क टक्क
एक थोपो घट्ने बित्तिकै एक थोपो माथिबाट झरिहाल्छ क्या।
त्यस्तो है।
एक थोपो घट्ने बित्तिकै एक थोपो झर्छ।
राम्रो प्रविधि गर्नुभएको रहेछ दाइ। त्यो प्रविधि गर्नलाई त धेरै खर्च लाग्यो पनि होला नि त।
ल हामीले यहाँ इन्भेस्ट तपाईँको 50 लाख जतिको इन्भेस्ट गरेँ।
50 लाख जति। आमामामामा, ओके,
तपाईँको दानाको मात्रै 35 लाख त 35 लाख जस्तो युज गर्नु
दानाको मात्रै। किन यो धेरै नै स्टक राखेर त्यस्तो समस्या हुने चाहिँ केही हुन्छ हुँदैन दानाको?
हुँदैन। तपाईँको दानाको अवधि भनेको म्याद भनेको एउटा बोराको उत्पादन भएदेखिको तपाईँको 60 दिनको हुन्छ।
हजुर
अनि उनीहरूले हामीलाई त्यही एक हप्ता 10 दिनमा उत्पादन भएको एक हप्ता 10 दिनमा यहाँ पठाउँछ।
हजुर हजुर,
दाना त तपाईँको हाम्रो दिनमा 50 बोरा खपत हुन्छ। अनि एक राउन्डमा
यो 50 बोरा है।
बिहान बेलुका 25 बोरा, बेलुका 25 बोरा, 50 बोरा।
ओहो हो, भनेपछि त अब अनि कतिको सन्तुष्ट हुनुहुन्छ त यस्तो पेसा गर्दै हुनुहुन्छ तपाईँ?
त्यो पनि स्टोरी हो। ठिकै छ।
कति वर्षदेखि यसरी गर्दै हुनुभएको थियो?
अब यो अब वर्ष भएन, भर्खर 6-7 महिना भयो हाम्रो।
6-7 महिना भयो है। अनि यो यहाँ चाहिँ 1500
यहाँ चाहिँ हाम्रो 1500 छ यहाँ चाहिँ। हजुर,
एकै लटमा हाल्नुभयो दाइ सबै?
हो सबै एकै लट हो।
आमामा, तिनवटा
यहाँ चाहिँ 1500 छ हाम्रो।
1500 है। आमामा, सबै एकैचोटि अनि बिकाउनलाई नि गाह्रो हुँदैन त दाइ फेरि?
गाह्रो भन्दा नि हामी अब सिधै काठमाडौँ पठाउँछौँ जिल्लामा, त्यस्तो खासै समस्या आउँदैन।
हजुर।
लोकल मार्केट भए अलिक गाह्रो हो, हाम्रो काठमाडौँ जाने भएपछि अलिक खासै समस्या आउँदैन।
ल, एकदमै आज स्पेसल्ली तपाईँहरू पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया कुखुरा सम्बन्धी केही काम गर्न चाहनुहुन्छ भने हाम्रो दाइहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। कसरी गर्ने के गर्ने उहाँहरू अलिकति अनुभवी भइसकेको अवस्थामा तपाईँहरू पनि नेपालमा आएर या नेपालमै बसेर के गर्न चाहनुहुन्छ भने कृपया यस्तो यस्तो भिडियो हेरेर चाहिँ अगाडि बढ्नु होला भन्न चाहन्छु। अब हेरौँ अर्को खोर है, खोर एउटै फर्मभित्रको अर्को खोर देखाउँदैछौँ हामी।
यसमा चाहिँ 1500 छ यसमा नि।
यहाँ चाहिँ 1500। ओ my God. अनि स्टाफ चाहिँ कर्मचारी चाहिँ कतिजना राख्नु भएको छ?
हामी 6 जना छौँ।
6जना छ है।
हजुर,
6जनाले त कन्टिन्यू दिनु पऱ्यो। अनि लाइन नभएको अवस्थामा चाहिँ के छ त?
पऱ्यो बिहान हामी जेनेरेटर छ सर हामी।
जेनेरेटरै?
उहाँ छ जेनेरेटर। त गर्मीमा त खासै पर्दैन, यो चल्ला लोडिङ गर्ने बेलामा चाहिँ लाइनको समस्या भन्ने भएर हामीले जेनेरेटरै राख्यौँ।
अँ, ए जेनेरेटरै राख्नुपर्ने भयो है।
हजुर, यो भयो।
ओहो,
अब यहाँ माथि एउटा खोर छ हाम्रो।
ओके, हामी खोरहरू कन्टिन्यू हेरिराखेको अवस्थामा छौँ। आज दाइको लिची ओके ठिक छ।
अब लिचीघारीतिर जाउँ। अब
अब दाइको अब फाइनल्ली यति
लिची खाने भान्जाले सब सकिसक्यो, लिची खाने बिहानै आएर खाइदिन्छ यार।
अनि अनि लिची खाना अनि बाइक दिए नि त।
अनि अझै अझै हामी देखाउँदैछौँ हामी दाइको जुन अब सङ्घर्ष गर्दै हुनुहुन्छ आफ्नै देश विकास हुनको लागि गर्नको निम्ति यस्तो यस्तो प्रयासहरू एकदम आवश्यक छ। हामी देख्न चाहन्छौँ तपाईँहरू पनि एकदमै लाखौँ लगानी गरेर चाहिँ यसरी गर्न सक्नुहुनेछ भन्न चाहन्छु।
यसमा चाहिँ 2500 छ हाम्रो,
यसमा चाहिँ फेरि 2500 भनेपछि टोटल्ली कति खोर भयो दाइ?
10,000, 5वटा खोर भयो।
पाँचवटा खोरमा गरेर चाहिँ 10,000।
हजुर,
आमा 10,000 एकदमै राम्रो गर्नुभएको छ दाइ। अनि यसरी गर्नुपर्छ, विदेश जाने रहर चाहिँ लाग्यो नि त दाइ तपाईँलाई?
म जान त विदेश गयो पहिला पनि होइन, यसो विदेशमा भन्दा नेपालमा केही गरौँ भन्ने सोचले चाहिँ नेपालमै गरेँ।
हजुर।
धेरै कामहरू नेपालमा गरिसकेको छु।
ए नेपालमा योबाट चाहिँ जे होस् गर्नको निम्ति गर्न इच्छुकहरूलाई चाहिँ सक्सेस छ होइन त दाइ?
हो, गरेदेखि छ के।
कुखुराबाट गरेदेखि छ हाम्रो नेपालमा सम्भावना केही?
अब नेपालीहरू कसो गर्छ, विदेशमा गएर चाहिँ 24 आवर काम गर्न सक्ने रे, नेपालमा बसेर चाहिँ तपाईँको चाहिँ 1 घन्टा काम गऱ्यो भने अब कसलाई बोलायो भने यता एकतिर गइदिने, यता रमाइलो भने यता गर्ने। अनि त्यही भएर चाहिँ नेपालमा चाहिँ एउटा सिस्टमै छैन कि, टाइमै छैन कि, काम गर्नेको एउटा टाइमिङै छैन। अनि कहाँबाट हुन्छ त नि तपाईँ?
त्यही भएको कारणले तपाईँहरू पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने सबभन्दा टाइम नेपालमै नै छ भन्ने कुरोहरू एकदम राम्रो छ।
टाइम दिनु पऱ्यो होइन, टाइमिङ हुनु पऱ्यो, त्यही अनुसार गऱ्यो भने त नेपालमै छ नि। हाम्रो चाहिँ अटो सिस्टम पानी चाहिँ माथि छ, ट्याङ्कीहरू सबै माथिबाट आउँछ सिस्टम चाहिँ।
माथिको
तपाईँ हेर्न चाहनुहुन्छ भने म एकताल देखाइदिन्छु फेरि त्यहाँ हेर्ने हो।
ट्याङ्कीबाट हुन्छ, हेरौँ। अब जुन यो फर्ममा चाहिँ अब यो कुखुराको लागि चाहिँ सधैँ पानी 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 दिनलाई चाहिँ एकदमै टाइमहरू दिन नसक्ने हुन्छ। त्यही भएको कारणले चाहिँ अटोमेटिक पानी चाहिँ कसरी दिन्छ त भन्ने कुरोहरू हामी देखाउँदैछौँ। अनि तपाईँहरू पनि कुखुराको व्यवसाय गर्नको निम्ति इच्छा छ भने हाम्रो भिडियो स्क्रोल या स्किप नगरिकन हेर्दै गर्नु होला भन्न चाहन्छु। अब हामी
यो चाहिँ हाइटमै चाहिन्छ ट्याङ्की चाहिँ
पानी चाहिँ हाइडमा हजुर। अनि यो चाहिँ जग्गा भाडामा हो कि दाइ लिजमा हो?
लिजमा। हजुर, हाम्रो चाहिँ एग्रिमेन्ट चाहिँ भएको छैन, हामीले 10 वर्षको एग्रिमेन्ट गर्ने टार्गेट हो, भाडा त दिइसक्यो हामीले।
कति पर्छ लिजमा? हजुर दाइ,
वार्षिक भाडा हाम्रो 5 लाख छ।
वार्षिक भाडा 5 लाख।
यो ठुलो ड्रम 2000को, यो 1000 1000 लिटरको हो।
हजुर।
मेन ड्रम भनेको तलबाट पानी आउँछ, यो ड्रममा भरिन्छ। अब औषधि नचलाइकन तपाईँको सादा पानी चलाउनु भने त्यो यो ड्रमबाट डाइरेक्ट यो गेट बल खोलेको भयो।
हजुर हजुर।
अनि तपाईँको औषधि मेडिसिन चलाउनु पऱ्यो भने थोरै पछि ड्रम छ, एक एउटा ड्रम फोड, एउटा एउटा यो एउटा चाहिदियो, त्यो दुइटा लागि त्यो तल छ है। यो चाहिँ कस्तो सिस्टम भने अटोमेटिक चाहिँ कस्तो हुन्छ नि यसमा, यो पानी चाहिँ अहिले यो गेट बल बन्द गऱ्यो, यता गेट बल बन्द, यो अहिले ड्रमबाट अटोमेटिक पानी गइरहेको होइन, तपाईँको सादा पानी गइरहेको अहिले हामीले होइन, ग्लुकोज पानी सादा पानी गइरहेको।
हजुर हजुर। सादो पानी।
अब मेडिसिन बनाउनु पऱ्यो यसमा स्टोर गर्ने, मेन लाइन गेटको पानी यो खोलेपछि अनि यो ड्रम भरिन्छ, त्यो ड्रमबाट अनि ठ्याक्कै मेन लाइन गेटको पानी यता गेट बल ठ्याक्कै त्यो बन्द गर्ने, अनि यो खोरबाट यो ड्रमबाट यहाँ खोलेपछि चाहिँ डाइरेक्ट यो खोरमा मात्रै सप्लाई हुन्छ।
ल है, यसरी सप्लाई गर्दै हुनुभएको छ।
औषधि पनि तपाईँको अब खोर खोरको स्टक ड्रम यो सिस्टम छ कि तपाईँको यो मेन लाइन पानी चाहिँ पाइप चाहिँ यो हो, ड्रमबाट आउने मेन लाइन पाइप। औषधि बनाउनु पऱ्यो भने चाहिँ हामीले चाहिँ यो ड्रम बनाउँछ नि त, खोरै पछि गुन्डोको ड्रम बनाउँछ।
हजुर।
औषधि बनाउनु भने मेन लाइन गेट पानी बन्द गर्ने यो हुन्छ कि गेट मेन लाइन पानीको गेट बल यो हो, यो बन्द गरेपछि अनि यो खोलेपछि यहाँ ड्रममा यसमा पानी जान्छ, यो भएपछि यो बन्द गरिदिने, यो बन्द मेन लाइन बन्द गरिदिने होइन, अनि यो खोलिदिएपछि अनि औषध पानी जान्छ, यताको गेट खोलिदिएपछि औषध पानी जान्छ।
ओहो, एकदमै सिस्टमेटिक बनाउनु भएको छ। यो सिस्टम मिलाउनु त धेरै गाह्रो भयो होला नि।
यो त सिधै सक्दैन मान्छे।
एकदमै एकदमै धेरै दिमाग लगाउनु भएको छ।
यो चाहिँ
अब यहाँबाट हामी देखाउँदैछौँ उहाँ दाइको एकदम फर्मको नाम चाहिँ के छ दाइ?
हाम्रो यो प्रेरणा प्रकृति छ
प्रेरणा प्रकृति है। फर्म हामी देख्न सकिन्छ। यो राइनस नगरपालिका वार्ड नम्बर 8 मा रहेको यो हराबोट तार्कु घाट है त, कल्लेरी है त।
8मा तारकुघाट हुन्छ, कल्ली
ल हामी देख्न सकिन्छ। हेर्नु त यस्तो फर्म धेरै धेरै सङ्घर्ष गर्नुभएको छ दाइहरूले, हामी देखाउँदैछौँ। यतिको सङ्घर्ष यदि गर्ने हो भनेदेखि नेपालमै एकदमै फलिफलाउ हुने सम्भावना छ। प्लस हाम्रो देशलाई पनि टेवा मिल्नेछ भन्न चाहन्छु, होइन त दाइ? अब भर्खर भर्खर हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने भर्खर नेपालमै के गर्छु भन्नेहरूलाई चाहिँ के सन्देश रहन्छ दाइको तर्फबाट?
अब त्यही त, गरेदेखि नेपालमै जति पनि छ होइन, विदेशै किन जानु पऱ्यो र किन भन्नु न।
हजुर हजुर हजुर।
अब टाइम मिलाएर त्यो विदेशमा गर्ने परिश्रम नेपालमै गऱ्यो भने नेपालमा केही हुन्छ कि, विदेशै जानु पर्दैन। मान्छेहरू चाहिँ सबै विदेश विदेश अहिले विदेश विदेश भन्छ, विदेशमा नि योभन्दा बढी दुःख गर्नुपर्छ कि। त्यहाँ त टाइमिङ हुन्छ, हरेक कुराको टाइमिङ हुन्छ होइन। अब त्यो टाइममा चाहिँ अब तिनीहरूले गर्न सकेन भने तिनीहरूको हाजिर लस्ट हुन्छ होइन।
एकदम
टाइममा गाडी छुट्यो भने टाइम टु टाइम हुन्छ उनीहरूको गाडी टाइम। नेपालमा जस्तो अब एकछिनपछि जाम्ला गर्दै गर नि त, म एकछिनपछि आम्ला भन्ने कुरो हुँदैन होइन। त्यही भएर नेपालमा नि विदेशको जस्तै सोचेर टाइम टाइम गऱ्यो भने नेपालमा नि केही हुन्छ। त्यही भएर नेपालमै गर्नुपर्छ भन्ने सोचले चाहिँ म यो व्यवसाय गरेँ क्या।
एकदमै एकदमै प्रेरणामूलक कुरो गर्नुभयो दाइले। अब तपाईँको फर्म देखेपछि हामीलाई पनि एकदमै गरम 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 भन्ने चाहिँ एकदमै ऊर्जा चाहिँ मिल्यो दाइ। मुरी मुरी धन्यवाद। अब तपाईँलाई अझै पनि प्रगति गर्दै गर्नुहोला।
धन्यवाद।
अझै पनि कतिजनालाई जागिर दिनुभयो तपाईँले?
हामी 5जनालाई।
5जनालाई जागिर मिलिरहेछ कन्टिन्यू। हेर्नु त, गरेसम्म सबै कुरो हुने रहेछ, सम्भव हुने रहेछ भन्ने कुरोहरू हाम्रो दाइबाट सिक्नु होला, भन्नु होला भन्न चाहन्छु है त।
हस् त।
है त दाइ, धन्यवाद।